तपाईँ अहिले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन।
नमस्कार, जय मसीह छ। म विश्वास थापा तपाईँहरूको बिचमा छु। हामी गुड न्युज टिभीबाट बोलिरहेका छौँ। पछिल्लो समयमा जुन महासङ्घका स्टाफ सन्तोष खड्कालाई गोली प्रहार भयो र त्यस सम्बन्धमा हामी विभिन्न व्यक्तित्वसँग विभिन्न कुराकानी गर्नेछौँ। तपाईँ हेर्दै गर्नुहोला। ख्रीष्टियान महासङ्घका प्रवक्ता सागर बैजू हुनुहुन्छ। हामी केही कुराकानी गर्नेछौँ। पछिल्लो समयमा जुन घटना घटेको छ यस विषयमा हामी केही बातचित गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
पछिल्लो घटना जुन घटना घटेको छ अनि तपाईँ प्रवक्ताको हिसाबले कसरी लिनुभयो?
हेर्नुहोस्, यो घटना एउटा व्यक्तिको घटना होइन, यो सिङ्गो इसाई समुदायको बिचमा घटेको घटना हो। गोलीको मात्रै कुरा छैन, यहाँ चर्चमा राखेको गाडीमा आगो लागेको छ र जुन बिल्डिङमा फादरहरू बसेको थियो त्यसै बिल्डिङमा आगो लागेको छ। यी सबै कुराले के देखाउँछ भनेदेखि कुनै यस्तो समुदायहरू छ, अज्ञात भनौँ या कुनै यस्तो समुदायहरू छ, ती समुदायले क्रिस्चियन समुदायमाथि यो साङ्केतिक यो हमला चाहिँ गर्न थालेको कुराको चाहिँ पुष्टि हुन्छ।
हजुर, अनि महासङ्घको आधिकारिक धारणा के छ होला यसको विषयमा?
हामी प्रधानमन्त्री र गृहमन्त्री कहाँ गएर चाहिँ यो विषयलाई हामी ध्यान आकर्षण गराउने काम गर्छौँ। साथै हामीले भनेका कुराहरूलाई हाम्रो समुदायलाई यो सरकारले सुरक्षा दिन सक्दैन भनेदेखि हामी यसै देशको नागरिक भएको कारणले शान्तिप्रिय वातावरणमा हामी आन्दोलनको सुरुवात पनि गर्नेछौँ। किनकि कुनै एउटा यस्तो निकाय छ जसले हामीलाई बारम्बार यस्तो किसिमको आक्रमण गरेर चाहिँ तर्साउने काम गर्दैछ, हामीहरू समुदायलाई अशान्ति बनाउने काम गर्दैछ भनेदेखि त्यसको शान्तिप्रिय वातावरणमा हामी आन्दोलनको घोषणा पनि गर्नेछौँ यदि सरकारले नसुने खण्डमा। तेस्रो कुरा चाहिँ हामी सिङ्गो इसाई समुदायहरू एक ठाउँमा बसेर चाहिँ यसलाई राष्ट्रिय रूपमै कसरी समस्याको समाधान गर्न सक्छौँ त्यतातिर पनि लाग्नेछौँ।
पछिल्लो समयमा जुन चाहिँ वर्षमा चाहिँ महासङ्घले 3 बजे र 6 बजेको सरकारसँग सहमति भएको थियो।
हजुर,
अनि त्यो सहमति हुँदाहुँदै पनि कार्यान्वयन पनि हुन सकेन। अनि पछिल्लो चरणमा श्रृङ्खलाबद्ध रूपमा चाहिँ जुन घटना भइरहेको छ र यसले गर्दाखेरि महासङ्घले चाहिँ त्यो कार्यान्वयनप्रति चाहिँ अलि सरकारलाई दबाब दिन नसकेको हो कि वा केमा चाहिँ समस्या हो?
अब हेर्नुहोस्, महासङ्घ एउटा व्यक्ति होइन, महासङ्घ सिङ्गो इसाई समुदाय हो। कि सिङ्गो इसाई समुदायले बुझ्नुपर्ने कुरा के हो भने 3 बुँदे र 6 बुँदे सहमति महासङ्घले गरेको छ। यसलाई कार्यान्वयन गर्नको लागि सिङ्गो इसाई समुदायको हामीलाई साथ चाहिन्छ। त्यो साथ भएको दिन हामी त्यसलाई कार्यान्वयन गराउनको निम्ति, कानुन बनाउनको निम्ति चाहिँ सरकार बाध्य हुनेछ र मण्डली र मण्डलीको सम्पत्ति, पास्टर र अगुवाहरूको उनीहरूको स्थान र उनीहरूको अधिकारका कुराहरू र सिङ्गो इसाई समुदायलाई कसरी राम्रो बनाउन सक्छ त्यो विषयमा सरकारले कानुन नै बनाउन सक्नेछ। यसको लागि चाहिँ सिङ्गो इसाई समुदाय चाहिँ यो महासङ्घले गरेको मात्रै सहमति नभएर सिङ्गो इसाई समुदायको भलो र उनीहरूको हक र अधिकारको लागि बनेको यो सहमति हो। यो सहमतिलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ इसाई समुदायकै साथ चाहिन्छ अनि हामी सफल हुन सक्छौँ।
अनि हाम्रो सन्तोष खड्काजीको चाहिँ अलिक कस्तो छ अवस्था?
हिजो बेलुका उहाँको अपरेसन भएको छ, उहाँ खतरामुक्त हुनुहुन्छ, अहिले पनि हस्पिटलमै हुनुहुन्छ, उपचार भइराखेको छ।
गोली चाहिँ कहाँ लाग्यो?
गोली चाहिँ कम्मरमा लागेको, उहाँ मोटरसाइकल चलाउने भएको कारणले चाहिँ त्यो कम्मरबाट चाहिँ गोली चाहिँ तिघ्रामा पुगेको रहेछ होइन। यस कारणले चाहिँ उहाँले बोकेको ब्यागलाई छेड्दै अनि बेल्टमा गोली लागेर बेल्ट छेडिँदै अनि उहाँको मासु मासु हुँदै तिघ्रामा गोली आएको कुरा चाहिँ हामी डक्टरबाट थाहा पाएका छौँ र गोली पनि निकालिसकेको छ। र सन्तोष भाइ केही दिनमै उहाँ हस्पिटलबाट डिस्चार्ज हुनुहुनेछ।
भनेपछि तत्काल गोली लागेको उहाँलाई थाहा भएन।
तत्काल उहाँलाई थाहा भएन। यो चाहिँ के भयो भने उहाँलाई गोली लाग्यो, गोली लागिसकेपछि काहीँ पटेका पड्क्यो जस्तो लाग्यो उहाँलाई, लागेर मोटरसाइकल चलाउँदै अगाडि बढ्नुभयो। केही मिटर अगाडि, केही समय अगाडि बढिसकेपछि उहाँलाई अलिकति दुख्ने कुराहरू भयो र एउटा सङ्गतिमा जानुभयो, गएर जहाँ बस्नुभयो त्यहाँनिर जाँदाखेरि चाहिँ उहाँ जहाँ बस्नुभएको थियो त्यहाँ रगत धेरै नै बगेको कुराहरू, अनि फेरि मेडिकल पसलबाट टेप ल्याएर उहाँले त्यो गोली लागेको ठाउँमा टालिएको र घर पुगेर अलिक बढी नै भएपछि चाहिँ हस्पिटलमा लगेको र डक्टरले पनि यसलाई त्यो भिडियो एक्सरे र अन्य गतिविधि गर्ने ठाउँ कहीँ पनि नभएकोले चाहिँ काठमाडौँ भए पनि असुविधा धेरै धेरै कुराहरू छ र डक्टरले पनि सायद यो के हो पत्ता लगाउन नसकेपछि त्यस दिन बेलुका फर्काइदियो र भोलिपल्ट बिहान चाहिँ जब उहाँको उपचार गर्ने क्रम र प्रहरीलाई जानकारी दिइसकेपछि चाहिँ प्रहरीले आएर हेर्ने क्रमले चाहिँ के थाहा पायो भने गोली लागेको भनेर अनि पुष्टि भएर अहिले उहाँ उपचारमा हुनुहुन्छ।
उहाँको कुनै व्यक्तिगत कारणले यो गोली लागेको वा कुनै रिसिभी त थिएन, के छ?
सामान्य एउटा व्यक्तिलाई जसले बिहान 9 बजीदेखि बेलुका 8-9 बजीसम्म बाइबल र प्रभु येशू ख्रिस्ट र मण्डलीको बारेमा सोचेर बस्न सक्ने मान्छेको व्यक्तिगत रिसिपी शनिबारको दिन अफिसबाट बाहिर आउने हो, त्यस दिन पनि उहाँ चर्चमा हुनुहुन्छ, कुन दिन होला र होइन? यसकारणले उहाँ सामान्य व्यक्ति हो र एकदम सोझो व्यक्ति हो। मलाई लाग्छ यो व्यक्तिगत रिस नभएर सिङ्गो इसाई समुदायमाथिको आक्रमण, त्यसको एकजना चाहिँ सन्तोष खड्का चाहिँ पर्नु भएको छ। त्यसमा तपाईँ पनि पर्न सक्नुहुन्थ्यो, म पनि पर्न सक्थ्यौँ र उहाँ पर्नु भएको छ, त्यति मात्रै फरक।
अनि पछिल्लो समय यो हल्ला चलेको छ, जुन चाहिँ अध्यक्षज्यूलाई टार्गेट गरेर बसेको ग्रुप थियो, अनि उहाँ चाहिँ त्यो नभेटाएर त्यसपछि उहाँको चाहिँ स्टाफलाई अथवा महासङ्घको स्टाफलाई लाग्यो भन्ने कुरो छ नि त।
स्वाभाविक हो। हेर्नुहोस्, अब यदि हामी एउटा समुदायको हक र अधिकारको लागि सार्वजनिक रूपमा आवाज उठाउँछौँ भनेदेखि अध्यक्षज्यू मात्रै होइन, उहाँसँग सम्बन्धित तपाईँ पनि हुन सक्नुहुन्छ या अर्को कुनै पनि मान्छेहरू हुनसक्छ। त्यो मान्छे चाहिँ यति धेरै सुरक्षित छैन भनेर चाहिँ सन्तोष खड्काबाट हामी थाहा पाउन सक्छौँ। सन्तोष खड्कामाथि गोली चल्न सक्छ भने अब को माथि चल्दैन त? यसकारण अध्यक्ष मात्रै होइन, मलाई लाग्छ इसाई समुदायमा यदि कोही व्यक्ति लिडरसिपमा आएर अगाडि के गर्दै हुनुहुन्छ भने उहाँको लागि पनि सन्तोष खड्का जस्तै अवस्था आउन सक्छ भन्ने कुरामा मेरो दुई मत चाहिँ छैन।
अब हाम्रो अगुवा लिडर जो चाहिँ पास्टर हुनुहुन्छ, कुन संस्थाको अगुवा हुनुहुन्छ, जसरी पनि अगुवाई गरिरहनु भएको छ, उहाँहरूको सुरक्षाको हिसाबले महासङ्घले लगायत हाम्रो सम्पूर्ण क्रिस्चियन समुदायले हामीले कसरी चाहिँ सुरक्षा पार्नुहुन्छ, केही सुझाव केही?
हेर्नुहोस्, आजको अहिलेको मिटिङ पनि यहाँ आफै बस्नुभएको छ। मिटिङले एउटा निचोड के ल्याएको छ भनेदेखि एनसिएस, एनसेप, महासङ्घ लगायतका अन्य कुनै संस्थाहरू छन् भने एक ठाउँमा आएर बसेर यो एजेन्डालाई चाहिँ एउटा कमन एजेन्डा बनाएर चाहिँ अगाडि बढ्ने, प्रधानमन्त्री र गृहमन्त्री भाटामा गएर चाहिँ कडा शब्दमा, बाइबलले नम्र शब्द भन्छ, त्यही नम्र शब्दमा पनि कडा कुराहरू हुनसक्छ। त्यो कडा कुरा चाहिँ के भने चर्च, येशू प्रभुमा विश्वास गर्ने मान्छेहरू र चर्च समुदायलाई अगुवाई गर्ने नेतृत्ववर्गहरूको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ सरकारले। त्यसको लागि चाहिँ हामी यो जति पनि सङ्घ संस्थाहरू छ सबै मिलेर चाहिँ हामी जाँदैछौँ। र अर्को चाहिँ के भनेदेखि हामी हरेक चर्चहरूलाई अहिले भन्दैछौँ र प्रहरी प्रशासनलाई पनि भनिराखेका छौँ कि अलि सुरक्षा दिने क्रमलाई अगाडि बढाउनु पर्यो र चर्चहरूलाई पनि हामीले भनिरहेको छौँ सचेत हुनुहोस् र अलिकति बेलुकाको समय अबेर समय तपाईँ बाहिर नबस्नुहोस् र मण्डलीको वरिपरि, घरको वरिपरि अन्जान व्यक्तिहरू धेरै लामो समयसम्म बसिरहेको छ भने नजिकको प्रहरी प्रशासनलाई चाहिँ यो कुराको खबर गर्नुहोस्।
अन्त्यमा के भन्नुहुन्छ?
फेरि पनि एकचोटि सबै इसाई समुदायहरूलाई प्रार्थनामा एकसाथ रहौँ। हामी बिचको कुनै पनि यस्ता किसिमका समस्या छन् भनेदेखि महासङ्घ लगायत अन्य सङ्घ संस्थाहरूलाई जानकारी गराउँ र सुरक्षाको दृष्टिले तपाईँ असुरक्षित हुनुहुन्छ भन्ने तपाईँलाई काहीँ लाग्छ भनेदेखि नजिकको प्रहरी वा महासङ्घकोमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ।
के
अब यो घटनालाई चाहिँ अब कसैले नियतवश रूपमा अनि क्रिस्चियनमाथि एक प्रकारले आक्रोशित बनाउने ढङ्गले हमला गरिएको घटना हो भन्ने प्रकारले मैले बुझेको छु र हाम्रो समुदायले कसरी बुझ्नु भएको छ। अनि यो चाहिँ नीतिगत रूपमै चाहिँ योजनाबद्ध रूपले अनि क्रिस्चियन समुदायलाई अलिकति आक्रोशित बनाउनको निम्ति नै यो घटना घटाइएको हो र समुदायप्रति लक्ष्य गरी यो घटना घटाइएको देखिन्छ।
पछिल्लो चरणमा तपाईँकै स्टाफमाथि ताकेर गोली हानियो, यसलाई तपाईँले कसरी लिनुभएको छ?
यो त पूर्ण रूपले गैर जिम्मेवारीपूर्ण ढङ्गसित एउटा व्यक्ति नभएर सिङ्गो क्रिस्चियन समुदायमाथिको यो आक्रमण हो। यो योजनाबद्ध ढङ्गसित गरिएको छ। अफिसदेखि पछि लाएर बाटामा गएर गोली हानिएको छ र दुई राउन्ड गोली भटाभट हानिएको छ र नितान्त एउटा चाहिँ यो निन्दनीय र चाहिँ एउटा गैर जिम्मेवारीपूर्ण ढङ्गसित घटाइएको घटनाको राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट खेद व्यक्त गर्न चाहन्छु र धार्मिक सद्भाव खलबल्याउने र मानिसको एउटा बाँच्न पाउने नैसर्गिक हक अधिकारलाई एउटा चाहिँ हस्तक्षेप गर्ने कार्य यो समाजका, यो देशका कुनै पनि नागरिकलाई त्यसो गर्ने अधिकार छैन र त्यसो गर्न पाइँदैन र त्यसो नगर्नको लागि पनि म चाहिँ सम्बन्धित पक्षहरूलाई म अनुरोध गर्छु। त्यो लगत्तै त्यसको भोलिपल्ट एजेन्सन चर्च धोबीघाटमा चाहिँ राति त्यस्तै अज्ञात समूह गएर गाडीमा आगो लगाउने, घरमा आगो लगाउने, मोटरसाइकल जलाउने जस्ता यस्ता खालका गैर जिम्मेवारीपूर्ण कामहरू जुन खालको घटनाहरू घटेको छ, यसले सिङ्गो एउटा चाहिँ नेपाली एउटा दाजुभाइ दिदीबहिनीको जुन खालको एउटा चाहिँ सयौँ हाँगा फुलको थुङ्गा भन्ने एउटा चाहिँ जुन खालको एउटा चाहिँ राष्ट्रिय गानलाई नै यसले चाहिँ एउटा चाहिँ चोट पुर्याउने काम गरेको छ कि एउटा नागरिकमाथि नागरिकले एउटा बाँच्न पाउने अधिकार, नागरिकले एउटा आफ्नो आस्था अनुसारको धार्मिक अभ्यास अवलम्बन गर्न पाउने अधिकार यसलाई कुल्चिएको छ। र यस्तो कार्य नगर्नको लागि सम्बन्धित पक्षलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो देश सबै नेपाली नागरिकहरूको हो र कुनै पनि पक्ष, कुनै पनि समूहले यो देश मेरो मात्रै हो भन्ने ठान्छ भने त्यो बिल्कुल गलत हुनेछ र त्यो मिथ्या साबित हुनेछ। र यो सबै जात जाति, भाषा, धर्म, वर्ण, लिङ्गका नागरिकहरूले समान ढङ्गसित चाहिँ आफ्नो रीतिरिवाज अनुसारको, धार्मिक आस्था अनुसारको क्रियाकलापहरू गर्न पाउनु पर्दछ र समान ढङ्गसित चाहिँ बाँच्न पाउने अधिकार सबैलाई समान छ।
सो अज्ञात समूहले तपाईँलाई चाहिँ विशेष टार्गेट बनाएको थियो भन्ने सुनिन्छ नि।
होइन, पहिला कुरो प्रश्न सिबी गहतराज अर्थात् म मात्रै होइन, प्रश्न नेपाली क्रिस्चियन समुदायहरूको प्रश्न हो। किनभनेदेखि अफिसमा एउटा काम गर्ने कर्मचारीलाई गोली हानिन्छ, चर्चमा आगो लगाइन्छ, यस्ता खालका कार्यले यसले कुनै पनि व्यक्तिसँगको प्रश्नलाई जोड्दैन। यो सिङ्गो एउटा समुदायमाथिको प्रहार हो र सिङ्गो यो समुदाय यस घटना सम्बन्धी स्तब्ध भएको छ। आज मात्रै तपाईँले देख्नुभयो भने पनि सयौँको सङ्ख्यामा चाहिँ वरिष्ठ पास्टर अगुवाहरूको एउटा बृहत एउटा चाहिँ भेला छलफल सम्पन्न भयो। त्यो भेलामा पनि यस्ता यो घटनाप्रति दुःख व्यक्त गर्ने, त्यसका चाहिँ निन्दनीय छ भन्ने कुरा सबै अगुवाहरूले भन्नुभएको छ। र अर्को कुरा के छ भन्दा यस्ता खालका संवेदनशील विषयहरूमा अब सबै खालका डिनोमिनेसन र सबै खालका पक्षहरू मिलेर यसका प्रतिकारका लागि पनि एक भएर अगाडि बढ्नुपर्छ भन्ने आजको भेलाले जुन सन्देश दिएको छ। र यो पनि हो कि आज तपाईँको चाहिँ कुनै व्यक्ति महत्त्वपूर्ण कुरा होइन, नेपाली क्रिस्चियनले, नेपाली नागरिकले म नेपाली क्रिस्चियन हो भनेर आफ्नो एउटा आस्थाको सम्मानपूर्वक गर्वका साथ उसले बाँच्न पाउनु पर्दछ।
सरकारी निकाय र सँग कस्तो समन्वय भइरहेको छ, कस्तो छलफल भइरहेको छ, के बताइदिनुहुन्छ?
गृह मन्त्रालयका सम्बन्धित पक्षहरू र पुलिस प्रशासनका सम्बन्धित पक्षहरूसँग मेरो धेरैवटा मिटिङ भएको छ। एकै दिनमा तपाईँको चाहिँ 7वटासम्म मिटिङ भएको छ र उहाँहरूको तरिका तर्फबाट यो अपराधीलाई पत्ता लगाउने कुरोमा मैले बुझेअनुसार हुनेसम्मको प्रयासहरू त्यहाँ भएको मैले बुझेको छु। तर कुरो के हो भनेदेखि यो घटनाको अपराधी पत्ता लगाउने मात्रै मुख्य कुरो होइन, अब सिङ्गो नेपाली क्रिस्चियन समुदायको मण्डलीको सुरक्षा गर्नु छ, सिङ्गो क्रिस्चियन समुदाय नागरिकहरूको चाहिँ सुरक्षा अब कसले लिने, यो कुरो राज्यले लिन्छ कि लिँदैन, प्रश्न यहाँनिर छ। यसको अब नागरिकले प्रश्न सन्तोष खड्कासँग मात्रै जोडिँदैन, यो प्रत्येक 30 लाख क्रिस्चियनहरूसँग जोडिन्छ। र यसले गर्दाखेरि आफूले अब ढुक्कसँग चाहिँ यो देशमा म नेपाली नागरिक मात्रै होइन क्रिस्चियन नागरिक हुँ भन्ने वातावरण राज्यले सिर्जना गर्छ कि गर्दैन, प्रश्न त्यहाँ हो। र यसले सिङ्गो लोकतन्त्र, धर्मनिरपेक्षता माथि नै प्रश्न खडा गरेको छ। र अब राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले सबै नेपालका मण्डली, डिनोमिनेसन र सङ्घ संस्थाहरूसँग समन्वय गर्दै अब हामी व्यापक रूपले राज्यलाई नैतिक दबाब दिने कुरोमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै हामी निक्लन्छौँ। अब हामी चुप लागेर बस्दैनौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन।